गौमाताको दर्शन। Hey guys, good morning, welcome back to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आरामै छु। यति बेला भनेको बिहानको 8 बजिसकेको छ। म चाहिँ फेरि पुरानै कार्यमा फर्किएको छु। सबैजना पनि पुरानै कार्यमा फर्किनु भएको होला। 2 दिन भइसक्यो हाम्रो मानचाट विजयादशमी हाम्रो दैलोबाट पर गइसकेको छ, हामीले बिदाई गरिसकेका छौँ। अब भने केही दिनमै दीपावली लाग्नेछ। फेरि दीपावलीमा एकदम रमाइलो र फ्यामिलीका साथ सेलिब्रेट हुनेछ। आजको मौसमको कुरा गर्ने हो भने मौसम एकदम पानी पर्ला पर्ला जस्तो छ। अनि चाहिँ बिहानै म त बाटोमा हिँडिरहेको छु। आजको दिनभरिमा कस्तो हुन्छ, कसरी तपाईहरुलाई आफ्नो स्टार्टिङदेखि लास्टसम्म देखाउन सकिन्छ प्रयास गर्नेछु। अहिले भनेको म आफ्नो ड्युटीतिर जाँदैछु। यस्तो सामान्य गाउँको जस्तो बाटोबाटै भएर म ड्युटीतिर गइरहेको छु। अनि मैले कुरा गर्न खोजेको भनेको आज हिन्दू संस्कारमा पनि हिन्दूमा पनि दशैं सेलिब्रेट गर्ने केही फरक तरिकाहरू, तौर तरिकाहरू छन्। तर वास्तवमा दशैं हो, दशैं दशैं नै हो, दिवाली दिवाली सब एउटै हो। तर बनाउने केही संस्कारहरू नेपाल र इन्डियाको सोसाइटीमा फरक छन्। त्यो तपाईहरुलाई म देखाउने छु। अब भनेको इन्डियामा यसरी बनाइन्थ्यो, बनाइँदो रहेछ, अनि हामीले चाहिँ यसरी बनाउँछौँ भनेर तपाईहरुलाई केही भिडियो क्लिपहरू पनि राख्नेछु। कन्टिन्यू कहाँसम्म आजको भ्लगिङलाई म बनाउन सक्छु तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। अन्तिम समय साथ दिनुहोला। अब भनेको म चाहिँ आफ्नो भ्लगिङ अहिलेलाई यति नै, यति लामो समय भइसक्यो, फेरि तपाईहरुलाई भेट्नेछु। हस् त हस्। आजको भ्लगिङ पनि बिहानै फेरि म नयाँ कार्यमा फर्केको छु र 8 बजी स्टार्ट गरिरहेको छु। दिनभरि अब कहाँ गइन्छ, के गरिन्छ तपाईहरुलाई कन्टिन्यू देखाउने छु। अब भनेको म ड्युटीतिर जान्छु। यहाँनिर बिहान बिहानै गौमाता पनि देखियो है त, गौमाताको दर्शन। पानी आउला आउला जस्तो भइसकेको छ। हिजो चाहिँ म खाना ल्याएको थिएन, ऊ यो दोकानमा म दिउँसो खाना खान आएको थिएँ। Good evening guys. विश्वमा हिन्दू धर्मावलम्बीहरू लगभग करोडौँको सङ्ख्यामा छन् होला। तर हिन्दूमा पनि कला संस्कृति एउटै धर्मको पनि धेरै किसिमको संस्कार छ। हामीले भनेको टिका जमरा लगाएर आजको यसपालिको दशैंलाई विदाई गरिसकेका छौँ भने यहाँ इन्डियामा हिन्दूहरूको दशैंको माहौल बाजागाजासहित अनि दशैंको रमझमाट एकदम मस्त रथयात्रा जस्तै गरेर ट्र्याक्टरमाथि भगवानको मूर्ति दशैंको लागि विदाई गर्दैछन्। आज साँझको लगभग 9 बजिसकेको छ। यति बेला भनेको आज म यहाँको यो भिडियोको क्लिप अस्ति गणेश पूजाको जस्तै, अस्ति गणेश पूजामा पनि यस्तै एकदम धुमधाम बाजागाजासहित गणेश भगवानको मूर्तिको यस्तै सजी सजावट गरेर यात्रा गरिएको थियो भने आज पनि दशैंको पनि सेम सेम छ। एउटै कल्चरमा पनि हिन्दूमा पनि देश पछि फरक फरक प्रकारले दशैंलाई सेलिब्रेट गर्ने गर्दछन्। यो भनेको एउटै धर्मको धेरै प्रकृतिको संस्कारलाई समेटिएर बनेको हिन्दू धर्म हो भन्ने कुरा पनि यहाँबाट स्पष्ट हुन्छ। यति नै हो गाइस। अहिले भनेको राति भइसकेको छ। म पनि अब आफ्नो कोठातिर जान्छु। काँचे मैदानका फुलहरू यस्तो झाडी त्यो ठाउँको। गाइस, यति बेला भनेको दिउँसोको 2 बजिसकेको छ। दशैंपछि शान्त वातावरण, निराश मन भइराखेको छ। अनि दशैंको माहौललाई दुई तरिकाले बनाएको, सेलिब्रेट गरेको देख्न पाइयो। नेपालीको एउटा टिका जमरा सहित भने इन्डियाको अर्कै तरिकाको, जो मैले भिडियोमा पनि देखाइसकेको छु। यो चाहिँ फरक पर्यो एउटा एउटै हिन्दूमा पनि। यही नै हो गाइज। अहिले चाहिँ ड्युटीमा छु, यस्तै बसिरहेको छु, छाता लगाएको छु माथि, हामी बाहिर छौँ। पानी पऱ्यो भने यसलाई माथि यसलाई के भन्छ, उकाल्नु पर्छ, र परेन भने धुप भयो भने पनि, अनि परेन भने यसलाई यस्तै राख्नुपर्छ। तर आज चाहिँ पानी आउला जस्तो छ। अनि चाहिँ के गर्ने, यस्तै छ, टाइम पास चलिरहेको छ। उतापट्टिको भ्यू यस्तो छ गाइज, हैन। डेलिभरीहरू आइराखेका छन्, गइराखेका छन्। तलबाट आउँदैछ लेडिजहरू साइकल। यतापट्टि भनेको टु व्हिलरको लाइन लगाएर राखिराखेको छ। फेरि पनि जोडिएको छु गाइज तपाईँहरूसित साँझ 6-7 बजे हुनै लाग्दा। यति बेला लगभग आज भोलि छोटो दिन हुँदाखेरि अँध्यारो भइसकेको हुन्छ। म चाहिँ भनेको फर्किने बेला हो। यतापट्टि म सोचिरहेको थिएँ अस्तिबाट, आफू आउने बाटोभन्दा रोडको उल्टो साइडबाट, राइट साइडबाट आउनुको लागि आज ठ्याक्कै त्यही बाटोबाट आउँदा साँझको बेला यहाँनिर अस्तिबाट हिँड्ने बाटोभन्दा ओपोजिट साइडबाट म यो भिडियो लिइराखेको छु। यहाँनिर म हेरिराखेको थिएँ माछाहरू, त्यो काँचभित्र यस्तो होटल थियो ठुलो, त्यहाँभित्र सजिएर माछाहरू यस्तो राम्रो दृश्यमा देखिरहेको थिएँ। त्यहाँ थुप्रै मान्छेहरू पनि भिडियोहरू फोटोहरू लिइराखेको देखिन्थ्यो। अनि मैले पनि सट्ट एक मिनट पनि भएन, आधा लगभग सबै लगाएर एक मिनट जति यो फोटो लिएर आएको छु। अस्तिबाट खिच्न पाए हुन्थ्यो भन्ने मलाई सोच लागिरहेको थियो, टाढाबाट देखेको थिएँ, तर डर लागिरहेको थियो खिच्न पाइन्छ कि पाइँदैन भनेर। तर अरूलाई देखेँ त्यहाँ सबैजनाहरू भिडियो बनाइरहेका थिए, त्यही पनि म पनि सट्ट बनाइहालेँ। अनि एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो र म हिँड्दै हिँड्दै आफ्नो यात्रातिर अगाडि बढेँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो Comment बक्समा कमेन्ट गर्नुहोला है त।
Thanks for watching. तपाईँहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने कमेन्ट गर्नु।